अन्तर्राष्ट्रिय क्षेत्रमा यसको चाहिँ विकास कसरी भइरहेछ, यसप्रति आकर्षण कसरी भइरहेछ, खेल संरक्षण गर्न खेलाडीहरूलाई कसरी प्रोत्साहन गरिन्छ भन्ने कुराहरू सरकारले पनि अलि जवाफदेही तरिकाले र अलिकति चासो राखेर यसका जवाफदेही र सरकारवाला निकायहरूले अलिकति मापदण्डमा आधारित रहेर यसको गृहयोजना बनाएर नै अगाडि बढाउनुपर्छ।
मेन कुरा त मलाई सरकारकै भूमिका राम्रो हुनुपर्छ जस्तो लाग्छ है। जस्तो अब खेलाडीहरूलाई तलब भत्ता हुन्छ नि, उनीहरूलाई के अरे के भन्छ सुविधाहरू दिनु पर्यो। हाम्रो देशमा त्यस्तो केही पनि छैन। जस्तो एउटा अब नाम चलेको खेलाडीलाई ल्याएर अब दुनियाँ त मुद्दा लगाइदिएको छ होइन। अब सबै थोक राम्रो हुनु पर्यो देशको लागि। अब खेल्ने खेलाडीहरू, देशको नाम राख्ने खेलाडीहरूलाई है सम्मान गर्नु पर्यो।
खेलकुद क्षेत्रमा अब हुनुपर्ने त फर्स्ट राज्यकै हो। दर्शकहरूले पनि त्यत्तिकै अलिकति साथ सपोर्ट चाहिँ आवश्यकता नै छ। राज्यबाट चाहिँ अलिकति राम्रो सेवा सुविधा प्रोभाइड भयो भने चाहिँ पक्कै पनि खेलकुद क्षेत्रमा अलि राम्रो विकास त भइ नै हाल्छ। अहिले क्रिकेटमा हाम्रो अलिकति राम्रो भइरहेछ, फुटबलमा चाहिँ अब त्यही अनुसारको सेवा सुविधा नभएर चाहिँ खेलाडी पलायन हुने कारण चाहिँ एकदम तीव्र गतिमा बढिरहेछ। अनि राम्रो क्वालिटीको खेलाडीहरू छैन अहिले फुटबलमा। क्रिकेटमा अहिले चाहिँ अलि तलबको व्यवस्था गरेका छन्, जुन ग्रेड छुट्याएर तलब दिने व्यवस्था गरेले चाहिँ खेलाडीलाई चाहिँ पलायन हुनबाट रोक्छ अनि अलिकति त्यो क्षमतावान खेलाडी चाहिँ देशमै बस्छन्।
प्रदेश स्तरमा खेलकुदको विकास, स्टेडियम, क्रिकेटको जुन T20 world cup खेल्न अहिले गएछन्, त्यसको लागि प्रदेश स्तरमा जबसम्म राम्रो स्टेडियम, राम्रो सुधार, खेलाडीहरूको प्रोत्साहनको विषयमा काम गर्दैन तबसम्म खेलमा चाहिँ अझै उत्साह देखिँदैन।
खेल भनेको चाहिँ यो विश्वले पनि चिन्ने हो। यसले चाहिँ तपाईँको चाहिँ यो एउटा विकास हो होइन। खेलाडीहरूले प्रोत्साहन दिएर चाहिँ एउटा राज्यले एउटा जस्तो खालको बजेटहरू तयार पारेर अझै पनि राम्रो गऱ्यो भने अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो चाहिँ यो देश नेपाल भनेर चिन्ने भन्ने कुरो पनि तिनवटा चिज, सगरमाथा होइन, अनि बुद्ध जन्म देश नेपाल भनेर चाहिँ पनि चिनिन्छ र पाइन्ट एउटा खेलकुदले पनि एउटा चिन्ने माध्यम चाहिँ हुन्छ।